प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले रोजगारी सिर्जनाका लागि उद्योग सञ्चालन गर्नुपर्ने बताएका छन्। आज काठमाडौँमा आयोजित बागमती प्रदेश हस्तकला संघको पाँचौं वार्षिक साधारण सभा उद्घाटन कार्यक्रममा बोल्दै मन्त्री लामाले भने, बहुउद्देश्य उद्योग मार्फत एउटै उद्योगबाट हजारौंलाई रोजगारी सिर्जना गर्न सकिने भएकाले उद्योग ग्राम स्थापना गरिनुपर्छ। सरकारी कार्यालयहरूमा डिजिटल प्रविधिमा काम गर्दा धेरैले गर्ने काम एउटै व्यक्तिले गर्न सकिने भएकाले रोजगारीको संख्या घटेको हो। काठमाडौँ उपत्यकामा विभिन्न संस्कार र संस्कृतिसँग जोडिएर सञ्चालित उद्योगहरूले रोजगारी सिर्जना गरेको हो। पुरातन तरिकाबाट पारिवारिक रूपमा सञ्चालित उद्योगको पुस्तान्तरण समस्या देखिएको हो। हातबाट बनेको संस्कार र संस्कृतिसँग जोडिएकाले महँगो भए पनि प्रयोग गर्ने चलन भएकाले यस्ता उद्योगहरूले राम्रो अवसर पाएको छ।
उद्योग बिना रोजगारी सिर्जना हुँदैन। सरकारको रोजगारी भने चाहिँ कस्तो हुन्छ भने सरकारको पहिला पहिला चाहिँ धेरै चाहिँ कर्मचारीहरू आवश्यकता पर्थ्यो। सहयोगीदेखि लिएर चिया पकाउनेदेखि लिएर ढड्डा उचाल्नेदेखि लिएर बैदार खटदार के के दारहरू सबै चाहिँ मिलाएर ल्याउनु पर्ने अवस्था थियो। एउटा अधिकृतले सही गर्नुपर्ने थियो भने अब एउटै अधिकृतले, अब टेक्नोलोजीको जमाना छ, एउटै अधिकृतले सबै काम गर्न सकिन्छ। अरू 7 जनाको काम एकैजनाले काम गर्न सक्छ भने रोजगारी चाहिँ घट्छ। त्यसैले रोजगारी सिर्जना हुने ठाउँ छ भने उद्योग हो। उद्योगमा प्रिभिलेन्स दिएन भने उद्योगलाई हामीले चाहिँ गर्न सकेन, उद्योगलाई हामीले पाखातिर लगाएको कारणले गर्दाखेरि रोजगारी सिर्जना नहुन्छ। पाटन र यो चाहिँ उपत्यकामा चाहिँ एउटा के भन्दाखेरि आफ्नै परिवारले जुन किसिमका चाहिँ यो कलाहरू संस्कृतिसँग नै जोडिएका, त्यो चाहिँ बाबुबाजेले जसरी गर्दै आएर छोरा नातिहरूले पनि गर्दै आएर यो बचेको मात्रै हो। र अरू र यो चाहिँ किन आफ्नै घरमा आफ्नै चाहिँ गरेर अहिले पुस्तान्तरण गर्नलाई अलिक गाह्रो परिरहेछ। यो क्षेत्रमा पाटनमा बढी भएको र काठमाडौँ उपत्यका, भक्तपुर यही उपत्यकामा मात्रै बढी चाहिँ यो चाहिँ हस्तकलालाई बढी प्राथमिकता छ।